विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने र अध्यक्ष बनेर नेतृत्व दिने भनेपछि तातिएको एमाले अन्तत पूर्णत बन्देज लगाउने गरी विधानमै व्यवस्था गर्ने अन्तिम तयारीमा जुटेको छ। राष्ट्रपति, उपराष्ट्रपति सम्मानित पद भएको, सेनाको परमाधिपति नै भएको जस्ता तमाम विषय देखाउँदै एमाले विद्यादेवी भण्डारीलाई निषेध गर्ने स्थिति बनेको छ। केन्द्रीय समिति बैठकमा यस्तो प्रस्तावको पक्षमा केही बाहेकले समर्थन गर्ने स्थिति बनेपछि अब भदौमा हुने विधान महाधिवेशनले यसलाई पूर्णता दिनेछ, जुन कुरा एमालेको मुख्य विधान बन्नेछ। एमाले नेताहरू जो अध्यक्ष केपी ओलीको पक्षमा छन्, उनीहरूले भनिरहेका छन्, राष्ट्रपति बनिसकेको व्यक्ति सम्मानित भएरै बस्नुपर्छ, सक्रिय राजनीतिमा आउनुहुन्न।
अधिकांश केन्द्रीय कमिटी सदस्यले पूर्व राष्ट्रपति सामान्य पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु बेहतर हुन्छ। पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविक देखिँदैन, यो प्रणालीको लागि, यो व्यवस्थाको लागि भन्ने गरी साथीहरूले प्रष्ट ढङ्गबाट आफ्नो विचार, आफ्ना मतहरू, आफ्ना सुझावहरू राख्नुभएको छ। यसका बारेमा पार्टीले आवश्यक निर्णय लियोस् भन्ने कुरा पनि पार्टीको यो बैठकमा पार्टी केन्द्रीय कमिटीका सदस्यले पार्टी नेतृत्वको समक्ष सुझावहरू पनि राख्नुभएको छ। यस हिसाबले बैठक अगाडि बढेको छ र आज बेलुकासम्म सबै केन्द्रीय कमिटीका सदस्यहरूले बोल्ने र बैठकलाई समापन गर्ने त्यो तयारी छ।
अधिकांश पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो।
एमाले नेताहरूको यस्तो अभिव्यक्तिले नै प्रष्ट संकेत गरिरहेको छ, विद्यादेवी भण्डारीलाई एमालेमा स्थान छैन। उसो त भण्डारीले पनि सार्वजनिक रूपमा यसको प्रष्ट संकेत गरिसकेकी छिन्। आफूलाई रोक्ने प्रयास हुनेबारे पहिले नै थाहा भएको उनको दावी छ। एमाले केन्द्रीय समितिले लिने निर्णय अहिले नै परिपक्व भने हुने छैन। यो प्रस्ताव विधान महाधिवेशनमा पेश हुनेछ। विधान महाधिवेशनले अन्तिम रूप दिएपछि एमाले लिने सांगठनिकदेखि अन्य निर्णय लिनेछ। उसो त विधान महाधिवेशनको प्रतिनिधि छनौटमै एमाले लिएको नीतिले केन्द्रीय समितिले लिएको निर्णय फेरबदलको सम्भावना भने अत्यन्तै न्यून देखिन्छ। के गर्लिन् विद्या? एमाले पार्टीमा ढोका बन्द गरिदिएमा विद्याले चाहेर पनि सक्रिय राजनीति वा सदस्यता नवीकरणको विषय गौण बन्नेछ। यस्तो स्थितिमा विद्याले कि नयाँ पार्टी गठन वा अन्य पार्टीमा गएर जिम्मेवारी लिनुपर्ने स्थिति सृजना हुनेछ। सक्रिय राजनीतिक अडानबाट अघि बढेकी विद्यालाई एमाले विधानमै व्यवस्था गरिदिएमा पर्ने सङ्कट मोचनको साधन माधव नेपालको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी वा नयाँ दल नै बन्नेछ। तर त्यो सुखद र फलदायी होला। मदन भण्डारीको लिगेसीमाथि यसले न्याय गर्ला? तमाम प्रश्नका साथ विद्यामाथि ठूलो प्रश्न, प्रतीक्षा र संसदको सवाल आइपरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।